धन्यवाद छ। आज विभिन्न देश विदेशबाट हाम्रो एलसिएलएफ जुम मार्फत आजको सङ्गतिमा जोडिनुभएका प्रभुका दास, प्रभुका दासी, सेवक सेविका सबैलाई मेरी क्रिसमस साथै सेवारो भन्न चाहन्छु। र हामी हेर्दा हेर्दै 2025 को अन्तिम महिनामा छौँ। आज 14 तारिक बितिसकेछ। हेर्दा हेर्दै समयहरू पार हुँदै जान्छ। समयको गतिहरू हामीले थाहा पाइँदैन अनि कति छिटो 25 बितिसक्यो। अब 2 हप्ता पछाडि हामीले फेरि नयाँ साल भेट्नेछौँ। अनि मलाई खुसी लाग्छ हाम्रो लिम्बू जातिहरूले प्रभुलाई चिन्न पाएको छौँ, प्रभुको अनुग्रहमा छौँ। हामी लिम्बू जातिहरू धेरै काँचो अनि अब जनजाति नै भन्छौँ, तर प्रभुको अनुग्रहले हामीलाई बडा उच्च स्तरमा ल्याउनु भयो। अब यो कुरालाई हामी सबै हाम्रो जातिहरू समक्ष पुर्याउनु पर्ने दायित्व, अभिभार र आज्ञा हामीलाई दिनुभएको छ। अनि यो एलसिएलएफ भन्नाले हामी कतिजनाको व्यक्ति मत मात्र नभएर जति पनि लिम्बू अगुवाहरू छन्, हुनुहुन्छ, सबैको साझा हो। किनभने जातिलाई प्रेम गर्नु बाइबलले सिकाउँछ। बाइबलमा धेरै जातिको बखानहरू गरिएको छ, त्यसमा हामी पनि एक लिम्बू जातिहरू परेका छौँ। प्रभु यीशुले पनि आफ्नो जातिले माया गर्नुभएको कुराहरू हामी पाउँछौँ। सुन्दै हुनुहुन्छ नि सबैले? सबैले आवाज आउँदैछ मेरो?
आउँदैछ अङ्कल, आउँदैछ, तर अलिक स्लो छ तपाईँले।
हेलो, ठुलो छ नि?
हजुर।
मेरो त्योबाट फोनबाट हुँदैछ। अनि बाइबलबाट हामी हेर्छौँ, मोशाको बारेमा पनि हामी हेर्छौँ, सधैँ हेरिरहेको कुराहरू। प्रेरितको काम 7 अध्यायको 20 देखि लिएर म 24 सम्म हेर्दैछु। मै पढ्दैछु, तपाईँहरूले ध्यान दिएर सुन्न सक्नुहुन्छ। यसै बेला मोशाको जन्म भयो। तिनी अत्यन्त सुन्दर थिए। तिनी 3 महिनासम्म आफ्ना पिताको घरमा पालिए। औ तिनी फालिएपछि, 3 महिना पछाडि फालिएपछि फिरौनको छोरीले तिनलाई उठाएर लगिन् र आफ्नै छोरा तुल्याएर पालिन्। औ मोशालाई मिश्रको सारा विद्यामा निपुण गराइए र मोशा आफ्ना कुरा र काममा शक्तिशाली भए। तर जब तिनी 40 वर्षको भए तब आफ्ना बन्धु इजरायलीहरूलाई भेट गर्न इच्छा तिनको हृदयमा उठ्यो। जब तिनीहरू मध्ये एकजना अन्याय भइरहेको देखे तब त्यसलाई रक्षा गरे र त्यस अन्याय गर्ने मिश्रीलाई मारी त्यसमाथि भएको अत्याचारको बदला दिए। भन्नुपर्दाखेरि मोशाको जीवनी कहानीहरू यहाँ हुने अगुवाजनहरूले सबैले थाहा छ। ऊ सानोमा जब फिरौनको गतिविधिहरूले गर्दाखेरि इजरायलीहरूको नानीहरूलाई मारिने हुकुम गरिएको थियो, त्यो बेलामा मोशा 2 सालको थियो भन्छ।
अनि तिनलाई पनि अब मारिने हुकुम भन्दाखेरि आफ्नो आमा बाउहरूले धेरै माया गर्दा गर्दै पनि टोकरीमा हालेर चाहिँ सागर त्यो नील नदीमा बगाएको कुराहरू पाउँछौँ। जब नील नदीमा बगाएको बेला फिरौनको छोरी राजकुमारी त्यहाँ आफ्नो सहेलीहरूसँग नुहाउँदै गर्दाखेरि बालकको आवाजहरू सुन्दाखेरि मोसालाई त्यही दिनदेखि भेटेर माया गरेर आफ्नो महलमा लगेको कुराहरू पाउँछौँ। अब यो यहुदीहरूलाई सताउने अनि यहुदीहरूलाई नाश गर्ने कुरामा फेरि पनि परमेश्वरले अचम्म तरिकाले मोसालाई चाहिँ रक्षा गर्ने परमेश्वरको योजना, परमेश्वरको एउटा महान एउटा रहस्य यसमा हामीहरू पाउँछौँ। मोसालाई परमेश्वरले पहिले चिनिसक्नु भएको थियो आफ्नो जातिहरूलाई बचाउनुको लागि, जातिलाई कसरी त्यो तितो मिठोहरूबाट, गुलामहरूबाट, दासत्वबाट छुटकारा दिने त्यो कुराहरू परमेश्वरले पहिले नै थाहा हुनुहुन्थ्यो र पहिला नै परमेश्वरको योजना अनुसार मोसा चाहिँ राजमहलमा मिश्रीहरूको सबै ज्ञान, त्यो विद्याहरू, लडाइँ गर्ने शिक्षा सबमा तालिम पाएर चाहिँ हुर्केका व्यक्ति थिए। तर मोसालाई एउटा थाहा थियो कि म चाहिँ हिब्रू हुँ, म चाहिँ एउटा यहुदी हुँ, इजरायली हुँ भन्ने कुरा चाहिँ उसको भित्र बसिरहेको थियो। जब ऊ 40 वर्षको पुग्यो भने यहाँ लेखिएको छ, 40 वर्ष बादमा चाहिँ उहाँ यसो आफ्नो जाति भाइहरूले भेट गर्ने उसको हृदयमा भित्रबाट मन आयो। किनभने मोसा जाति प्रेमी थियो, आफ्नो जातिले बहुत माया गर्ने एउटा व्यक्ति थियो, जसले गर्दाखेरि आफ्नो जातिहरूको के छ, कस्तो हाल छ भनेर हेर्न निस्किँदाखेरि एउटा मिश्रीले चाहिँ इजरायली एउटा भाइलाई चाहिँ धेरै सतावट गरेर धेरै दुःख दिइरहेको देख्दाखेरि मोसा हेरिराख्न सकेनन्। अनि तिनले आफ्नो जातिलाई, त्यो भाइलाई बचाउनुको लागि मिश्रीकै हत्या गरेको हामी पाउँछौँ। अनि मिश्रीलाई हत्या गरेपछि भोलिपल्ट पनि त्यस्तै एउटा घटना हुन्छ। त्यस्तै घटना चाहिँ इजरायली इजरायलको बिचमा झगडा भइरहेको हुन्छ। त्यो बेलामा फेरि पनि मोसाले आफ्नै दाजुभाइ भाइ बन्धुहरूलाई सम्झाउनु जाँदाखेरि त्यो चाहिँ हामीले 25 देखि हामी पाउँछौँ, 25-26मा हेर्दाखेरि अहिले समय छैन। त्यसरी छुट्याउनु जाँदाखेरि मोसालाई केही कुराहरू भने, तिमी हाम्रो न्यायकर्ता हुन आएछौ, तिमीले त्यो मिश्रीलाई मारेको जस्तो ठानेका छौ भनेर त्यो कुराहरू जब इजरायलीले त्यसमा भाइ बन्धुहरूले त्यसो भन्दाखेरि मोसालाई डर पस्यो, यो कुरा चाहिँ चारैतिर फैलिएछ, अब मैले चाहिँ आफ्नो ज्यान कसरी जोगाउनु भनेर चाहिँ उसले विचार राख्दाखेरि त्यहाँबाट त्यो घरबाट, त्यो महलबाट चाहिँ निस्किएको पाउँछ। अनि त्यो घरबाट निस्किँदा मिद्यान प्रदेश भन्ने ठाउँमा यित्रो भन्नेको घरमा चाहिँ पुगेपछि यित्रो चाहिँ एउटा भेडा यस्तो पालित वस्तुहरूको मालिक थिए अनि पुरोहित पनि थिए। त्यही घरमा रहँदा बस्दाखेरि पछि उनकै छोरी विवाहहरू पनि गरेको त्यो कुराहरू पनि हामी पाउँछौँ। जब भेडाहरू चराइरहेको बेलामा मोसाले पोथ्रामा एउटा दर्शन देखेको कुरा पाउँछौँ। अनि त्यो दर्शन चाहिँ हामी 30 पदमा पाउँछौँ। अब यो 40 40, अब दुईटा 40 त्यो भन्नाले मोसाको 80 वर्षको उमेरमा चाहिँ दर्शन पाएको हामी पाउँछौँ। 30मा लेखेको छ, 40 वर्ष बितेपछि फेरि अघि 40 वर्षमा ऊ भाग्नु पर्यो। अब 40 वर्ष बितेपछि सिनै पर्वतमा उजाड स्थानमा एउटा स्वर्गदूत पोथ्रामा आगोको ज्वालाभित्र तिनीका देखा परे। जब मोशाले यो देखे तब यस दर्शनले उसलाई छक्कै पारे। अनि त्यो हेर्नलाई नजिक जाँदा परमप्रभुको यस्तो बानी भयो, म तिम्रा पुर्खाहरूका परमेश्वर हुँ, अब्राहम, इसहाक र याकूबका परमेश्वर। मोशा काम्न लाग्यो, त्यसो भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो पुर्खाहरूको परमेश्वरको रहेछ भनेर काम्न लाग्थे। आफ्नो एकदमै कमजोर महसुस भए र तिनलाई त्यतातिर हेर्नसम्म पनि साहस भएन मोशालाई। तब प्रभुले तिनलाई भन्नुभयो, तिम्रा खुट्टाको जुत्ता फुकालो, किनकि जुन ठाउँमा तिमी खडा छौ त्यो पवित्र छ। अनि मैले मिश्रमा भएका मेरा प्रजाको दुर्दशाहरू देखेको छु र तिमी कहाँ बिलाउना, तिमीहरूले गरेको बिलाउना, तिमीहरूले जुन चाहिँ सतावटहरू भोगिरहेको बिलाउना, त्यो कुराहरू मैले सुनेको छु। तिनीहरूलाई छुटकारा गराउनलाई म अर्री आएको छु। अब आऊ, म तिमीलाई मिश्र देशमा पठाउँदैछु। अब यो मोशा मिश्रबाट भागेको परमेश्वरले फेरि मिश्रमै पठाउनु। 80 वर्षको बादमा मोशालाई फेरि मिश्रमै पठाउनु। मोशालाई थाहा छ त्यो ठाउँबाट म चाहिँ भागेको हो, अनि त्यो ठाउँमा गयो भने मेरो चाहिँ बहुत हालत खराब हुन्छ भन्ने कुराहरू भन्दाखेरि तपाईँले मोशाको परमेश्वरसँग धेरै डिस्कसन भएकोहरू हामी पाउँछौँ। मोशालाई परमेश्वरले एकदमै म तेरो साथमा छु अनि तँलाई म हमेसा तेरो वरिपरि रहन्छु भनेर धेरै चिनो चमत्कारहरू लौरोसम्म उसको हातमा दिएको कुराहरू हामी पाउँछौँ। म त्यहाँसम्म जान्दिनँ, तर मोशा चाहिँ जाति प्रेमी छ, जातिलाई माया गर्ने हो भन्ने कुराहरू चाहिँ परमेश्वरले पक्का थाहा छ। किन थाहा छ? परमेश्वर अन्तर्यामी हुनुहुन्छ, परमेश्वरको नजर सर्वत्र छ। अनि त्यो मिश्रीबाट जतिखेर सतावट र ऊ भएको कुराहरू परमेश्वरले पहिले देखिसकेको छौँ। मोशाले चाहिँ आफ्नो जातलाई माया गर्छ त्यो भन्ने कुरा चाहिँ परमेश्वरले देखेर चाहिँ अब म तिमीलाई फेरि पनि मिश्र देशमा पठाउँछु। 35मा लेखेको छ, यही मोशा जसलाई तिनीहरूले तिमीलाई कसले हाकिम र न्यायकर्ता तुल्यायो भनेर इजरायलीहरूले भनेका थिए, भनेर इन्कार गरेका थिए इजरायलीहरूले, तिनलाई परमेश्वरले पोथ्रामा दर्शन दिने स्वर्गदूतहरूद्वारा हाकिम र उद्धारकर्ता तुल्याएर फेरि पनि मिश्र देशमै पठाउनु। यहाँ परमेश्वरको योजनाहरू, उद्देश्यहरू महान छ। प्रिय हो, यस कुरामा हामी के बुझ्छौँ भने मोशाले आफ्नो जातिले बहुत माया गर्नुहुन्थ्यो, बहुत प्रेम गर्नुहुन्थ्यो। अब तपाईँले मैले यो कुराहरू हेर्न जाँदाखेरि हामी के बुझ्छौँ भने मोशाले आफ्नो जीवन कसरी अब प्रभुमा सीमित छ भने हामी हिब्रूको 11 अध्यायको 24 र 27मा हिब्रूको 24 देखि 27, विश्वासैबाट मोशा जवान भएपछि फिरौनको छोरोको छोरा कहलिनलाई इन्कार गरे। ऊ अब म यो मिश्रीको महलमा, मिश्रीको घरमा म बस्ने छुइनँ भनेर चाहिँ उनको छोरा कहलिनलाई इन्कार गरे।
केही समयको पापको सुख भोग्न भन्दा बरु परमेश्वरको मानिसहरूको साथमा थिचो मिचोलाई पर्नमा रोजे। मिश्र देशको खजना भन्दा ख्रीष्टको निम्ति निन्दित हुनु ठुलो सम्पत्ति सम्झे, किनभने तिनले आफ्ना दृष्टि प्रतिफलतिर लाए। मिश्र देशको खजना, मिश्र देशको आराम, मिश्र देशको सुख चैन आरामको जिन्दगी थियो। राजकुमारको छोरा एउटा महलमा बसेको, एउटा सम्पन्नता थियो, हर कुरा उसलाई थियो, सबै कुराहरू सुख चैनमा जे पनि गर्नु सक्थ्यो। तर मोशालाई त्यो कुराहरू मन परेन। उसको नजर आफ्नै जातिहरूमा थियो। बरु म आफ्नै मान्छेहरूको निम्ति म थिचो मिचो रोक्नु पर्छ, मैले बचाउनु पर्छ भनेर चाहिँ उसले त्यो संसारको सुखको सम्पन्नता त्यो कुराहरूले त्यागेर महलबाट निस्केको काम। प्रिय हो, आज हामी पनि हर कुरामा सम्पन्नता पनि छौँ होला, हर कुरामा हामीले प्रशस्तताहरू पनि छ होला, तर त्यो भएर हामी आफ्नो जातिलाई बचाउने काम गरेको छैनौँ भने हामी व्यर्थै छौँ। किनभने बाइबलले भन्छ आफ्नो जाति भाइबाट नलुक्नु, आफ्नो जाति भाइबाट नभाग्नु भनेको। अनि यो कुराहरू धेरै एउटा चुनौती छ। हाम्रो जातिहरूलाई सुसमाचार सुनाउनु धेरै चुनौती छ। सुसमाचार भनेको चाहिँ उहाँहरूसँग हामीहरू भिडन्त गर्नु जानु, सत्य र असत्यको भिडन्त गर्नु जानु, उहाँहरूलाई आँखा खोल्नु जानु, उहाँले सत्य बताउनु जानु। आज उहाँहरू गुलाम दासत्व भन्नाले त्यो समयको दासत्वलाई अहिलेको दासत्वमा मिलाउनु। अहिलेको दासत्व भनेको चाहिँ हाम्रो दाजुभाइहरू मद्यपान, नराम्रो नराम्रो लत, व्यभिचार, खराब खराबको गुलाम र दासत्वमा परेर अर्थहीन जीवनहरू जिरहेका छन्, व्यर्थको जीवन जिरहेका छन्। अनि त्यो जीवनहरू देख्दाखेरि हामीलाई भित्रैबाट ख्रीष्टको मायाहरू जागेर आउँछ। अब म नयाँ नियममा भन्छु, ख्रीष्टले पनि कसरी आफ्नो जातिलाई माया गरेको कुराहरू पाउँछ। यीशु मसीहले पनि आफ्नो जातिले धेरै माया गरेको कुराहरू पाउँछ। उहाँको 3.5 वर्षको सेवकाईमा हामीले देख्न पाउँछौँ। उहाँको 3.5 वर्षको सेवकाईमा नम्बर 1 उहाँले आफ्नै यहुदीहरूबाट चाहिँ 12 जना चेलाहरू छाने। सायद त्यो चेलाहरू अरू भाषा भाषीको भए उसँग तालमेल नमिल्ने थियो होला, उसँग बसेर एकान्तमा बातचित गर्नु नसक्ने अवस्थामा थियो होला। त्यसर्थ उनले यहुदी जातिहरूबाट नै चुनेर 12 जनालाई चेला बनाए। अनि यही 12 जना चेलाहरूबाट चाहिँ यीशु मसीहले काम गर्दै हामी मत्तीको 10 अध्यायमा चाहिँ म धेरै लामो भन्न जान्न, 10 मिनट जस्तो बोल्छु, त्यसपछि वचनहरू राख्ने कोसिस गर्छु। हामी मत्तीको 10 अध्यायमा प्रभुको वचनमा हेर्छौँ। यहाँ शीर्षकमा छ 12 चेला र तिनका धार्मिक कार्य। अनि उहाँले आफ्ना 12 चेलाहरूलाई बोलाएर अशुद्ध आत्माहरू निकाल्ने र हरेक किसिमको रोग बिमार निको पार्ने अधिकार तिनीहरूलाई दिए।
अशुद्ध भनेको अशुद्ध आत्माको हो, त्यसको मेन कुराहरू चाहिँ पापको जीवनमा, दासत्वको जीवनमा, नराम्रो नराम्रो लतको जीवनमा तिनीहरू भएकालाई छुटकारा दिनु अनि हरेक किसिमको रोग बिमारहरूबाट छुटकारा दिनुलाई चेलाहरूलाई अधिकार दिए, ताकि उनको सामर्थ चेलाहरूलाई अभिषेक दिनुभयो। अब 12 मुख्य चेलाहरूको नाउँ यो चेलाहरू तपाईँहरूले सबैले थाहा छ। पत्रुस, सिमोन, तिनका दाजु अन्द्रियास, जब्दीको छोरा याकूब र तिनका भाइ यूहन्ना, फिलिप, बार्तोलोमाई, थोमा, महसुल उठाउने मत्ती, अल्फेउसको छोरा याकूब, याकूबहरू दुईवटा छन्, र थेदियुस र सिमोन कनानीको इस्करियोतीको यहूदा, जसले उहाँलाई धोकाबाजी पनि गरे। अब यी 12 चेलालाई प्रभु येशूले के भन्नुहुन्छ भने, यी 12लाई 5 पदमा लेखेको छ, येशूले यसो भनेर आज्ञा दिएर पठाउनु भयो, अन्य जातिहरूको बाटोतिर पनि नजाऊ र सामरीहरूको सहरमा पनि नपस, तर इजरायलको घरानामा हराएको भेडाहरू कहाँ जाऊ। भन्नाले इजरायल भन्नाले यीशु मसीहको जात, ऊ स्वयं इजरायली हुन् अनि इजरायलको घरानाहरू हराएको छ, उनको आफ्ना जाति भाइहरू मुक्ति उद्धारबाट हराएका छन्, अनि तिनीहरूकोमा जाऊ, तिनीहरूलाई गस्पेल गर। अनि यसो भन 7 पदले भन्छ, स्वर्गको राज्य नजिकै आएको छ भन्दै प्रचार गर। स्वर्गको राज्य उनीहरूको बिचमा धेरै थिचो मिचो धेरै कुराहरू उनीहरूले आफूलाई धेरै कोसिस गरेर निस्किनु खोजिरहेको थियो। हाम्रो लिम्बू दाजुभाइहरू पनि आज त्यस्तै कोसिसहरू निस्किनु कोसिस गरिरहेको छ। अनि हामी यो शिक्षाहरूबाट भन्छ, प्रभु येशूले स्वयं आफ्नो जाति भाइलाई यति प्रेम गर्छ भने आज उहाँकै होली स्पिरिट तपाईँहरू ममा पनि, उहाँको पवित्र आत्माले हामी भरिएका छौँ भने जस्तै सुकै चुनौती, यीशु मसीहले बहुतै चुनौती आए, उहाँले दुईटा काम गर्नुभएको थियो। एउटा चाहिँ जातिको बिचमा उहाँ इजरायल भरि घुरी नसक्दै उहाँको दर्शन भिजनहरू पुरा गर्नुभयो उहाँले। अनि नम्बर 2मा चाहिँ के थियो भने उहाँ आफै चाहिँ सारा मानव जातिको लागि चाहिँ बलिदान हुनुपर्ने, त्यो कुरा चाहिँ एकदमै परमेश्वरको योजना र आज्ञाको साथमा थियो। त्यसपछि आफ्नो जाति भाइहरूलाई चाहिँ प्रथम सन्देश दिनु, पहिलोचोटि सन्देश दिनु उसको दर्शन थियो, भिजन थियो। अनि त्यो पुरा गरेपछि यीशु मसीहले त्यो पुरा गरेपछि मत्तीको 28 अध्यायमा उहाँले जब पुरा गरेपछि आफ्नो चेलाहरूलाई फेरि पनि भन्नुभयो। चेलाहरूलाई यो कुराहरू भनेको छ 19। अब आफ्नो जाति बचाउनु मात्रै होइन, तर अब जाओ भन्दैछ, सारा देशमा जाओ। उहाँको 3.5 वर्षको कार्यकाल सम्पन्न हुने बेलामा चेलाहरूलाई भन्छ, अब सारा जगतमा जाओ, सारा जातिलाई सुसमाचार सुनाऊ अनि तिमीहरूलाई चेला बनाऊ। मत्तीको हामी 28:19 र 20 पढ्छौँ। हेर्नुहोस् है, आफ्नो जातिभित्र काम गरेपछि उहाँले अरू चेलाहरूलाई पठाउँछ 19मा। यसकारण गएर सबै देशका जातिहरूलाई चेला बनाऊ र पिता पुत्र अनि पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ, अनि जे जे मैले तिमीहरूसँग आज्ञा गरेँ तिमीहरूलाई ती गर्नलाई सिकाऊ। मैले जे जे गरेँ, तिमीहरू मसँग बस्दा रहँदा मसँग गरेको कुराहरू जे जे देख्यौ मैले यतिन्जेल तिमीहरूलाई सिकाएँ गरेँ त्यो कुराहरू हो, त्यो कुराहरू त्यो विश्वास गर्नेहरूलाई ती सबैजनालाई सिकाऊ र हेर म सब दिन औ जगतको अन्तसम्म तिमीहरूको साथमा छँदैछु। हेर्नुहोस्, अब प्रभु त 500 व्यक्तिहरूको देशमा उहाँ जानुभयो, कसरी साथमा भन्दाखेरि उहाँले प्रतिज्ञा गर्नुभयो, तिमीहरू यही यरूशलेममा पर्खिरह हो, म गएपछि तिमीहरूलाई सब कुरामा सहायकको रूपमा पवित्र आत्मा पठाउने। जब उहाँ गएपछि पेन्टिकोसको दिनमा पवित्र आत्माले भरियो चेलाहरू, हिजोसम्म डराउने चेला पत्रुस डरपोक थियो, उनलाई 3 बार इन्कार गर्ने चेलाहरू, त्यस्तै त्यस्ता चेलाहरू जब पवित्र आत्माले भरिएपछि त्यो चेला पत्रुसको पिचिङमा एकै दिनमा 3000 मानिसहरूले चाहिँ बप्तिस्मा लिएको कुराहरू पाउँछ। त हामी यीशुको पवित्र आत्माले भरिनु अति जरुरी छ। यीशुको आत्मामा हामी जतिखेर भरिन्छौँ, हामी पहिला हाम्रो मिसन हुन्छ हाम्रो जाति दाजुभाइ, हाम्रो छिमेकी, हाम्रो आफन्तहरूलाई नै हामी टार्गेट गर्छौँ। हाम्रो घरमा अहिले हाम्रो परिवारमा हामी पहिला हामीले नै हाम्रो घर परिवार हामीले सबैतिर चेलीपट्टि होस्, हाम्रो भाइ, हाम्रो सबैले पहिला हामी नै टार्गेट गरौँ। हामीलाई आफ्नो दाजुभाइहरूले पनि प्रभुमा ल्याउनुले बहुत साह्रै थियो, बहुत गाह्रो थियो, तर पनि प्रभुले हाम्रो प्रार्थनाहरू सुन्नुभयो भने हाम्रो दाजुभाइ, हाम्रो सबै जति हामी छौँ चेली बेटीहरूदेखि लिएर सबै दाजुभाइहरू पनि प्रभुलाई पायौँ। अनि हाम्रो साथसाथमा हाम्रो माउली दाजुभाइहरू सबैले पनि प्रभुलाई पायौँ। त आज म बोल्नु मेरो एकदमै समय थिएन र पनि हाम्रो ओबी टिमले भनेको तपाईँ आज अन्तिम हप्ताको वर्षको उमा बोल्नुपर्छ भनेर म आज रौता यहाँबाट 50-60 किलोमिटर टाढो छ हाम्रो चर्च, त्यहाँ एकजना अनिता सुब्बा भन्ने ऊ बिमारी हालतमा छ, प्रभुको छोरी होइन, प्रभुले चिनेको छैन, अनि विश्वास गर्दैछ, तपाईँ कसै गरे त्यहाँ आउनु भनेर त्यहाँको चर्चले बोलाएको बोलाएकै छ 3 दिन जति। अनि आज जानु पर्यो। अनिता सुब्बा तपाईँहरूले पनि प्रार्थनामा राख्नुहोस्। आज अनिताको साथसाथमा धेरै चेलीबेटीहरू प्रभुलाई नचिन्नेहरू आएर सङ्गतिमा उनीहरूले पुरै बसेर सुसमाचार सुन्ने अवसर पाए। उनीहरूले बडो राम्रो तरिकाले ध्यानमा सुनेर आज उनीहरू जानुभयो। अनि उहाँहरूको लागि पनि प्रार्थना गरिरहेका छौँ। अनि प्रिय हो, हामीले खालि हाम्रो मिसन आफ्नो जात भाइ मात्र नभएर हामीले आफ्नो जात भाइलाई बचाएर अरूलाई चाहिँ बचाउनु उहाँको राज्य हो, परमेश्वरको राज्य। त्यस कारण प्रिय हाम्रो एलसीलेबाट जो मिसन हामीले जहाँ जहाँ पनि गरिरहेको छौँ, त्यसपछि धेरै लिम्बूहरूले प्रभुलाई चिन्ने अवसर पाए। अनि हाम्रो मिसनरीहरू हामी आफै पनि गएर ठाउँ ठाउँमा प्रभुको वचनहरू सुनाउन पायौँ। अनि धेरै कष्ट छ, धेरै अप्ठ्यारो छ, तर पनि अब तिमीहरूको परिश्रमहरू प्रभुमा व्यर्थ जाँदैन भन्ने वचनलाई विश्वासमा राखेर चाहिँ अगाडि बढ्नुपर्छ। अनि प्रेम यसैमा सिद्ध हुन्छ प्रिय हो। त्यस कारण हामीले आफ्नो जातिको लागि आफू बलिदान हुनु रेडी हुनुपर्छ, किनभने समय छैन। अब यो समय अनुग्रहको समयहरू खत्तम भएको जस्तो छ। अहिले सुसमाचारहरू धेरै संस्थाद्वारा, धेरै यस्ता सङ्गठनद्वारा बन्द हुँदै आएका छन्। धेरै कानुनहरू, धेरै चिजहरू पारित भइरहेको छ। भन्नुले चाहिँ परमेश्वरको राज्य बन्द हुँदै जाँदैछ। तर हामीले त्यो देखेर हामी डराउनु पर्ने कुराहरू छैन। प्रभुले भन्नुभएको छ वचनमा 365 66 बार नडराउ भनेको छ। त्यस कारण हामीले यो चुनौतीलाई एकदमै प्रभुमा राखेर अगाडि बढ्नु परेको छ। अनि एउटा म अन्तिम वचन एउटा राख्नेछौँ, त्यो वचन चाहिँ कि भने यूहन्नाको, पहिलो यूहन्नाको हो, हामी 4:20 र 21 हेर्छौँ। तपाईँहरू सबैले सुन्नुभएको वचन हो। त सुनेको भए पनि सबै अगुवाहरूकोमा आफ्नो आफ्नो प्रकाशहरू प्रभुले दिएको हुन्छ। त्यस कारणले यो कुरा हामीले ध्यानमा राखेर हामीले भन्नुपर्छ। यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ र आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुटा हो। किनकि आफूले देखेको भाइलाई प्रेम नगर्नेले नदेखेका परमेश्वरलाई प्रेम गर्नु सक्दैन। औ हामीले उहाँबाट यो आज्ञा पाएका छौँ कि परमेश्वरलाई जसले प्रेम गर्छ त्यसले आफ्नो भाइलाई पनि प्रेम गरोस्। जब हामीले परमेश्वरलाई प्रेम गर्छ भने आफ्नो भाइलाई, आफ्नो जाति भाइलाई पनि प्रेम गर्नुपर्छ। जब हामी जाति भाइलाई जस्तै परिस्थितिमा पनि बचायौँ, प्रभुको राज्यमा एउटा आत्माको पनि एकदमै महत्त्व छ। किनभने 99ले छोडेर एउटा आत्माले पनि पाप कबुल गरेर चाहिँ परमेश्वरको राज्यमा प्रवेश गर्यो भने स्वर्गमा बडो हर्ष उल्लास हुन्छ। त्यस कारण हामीले धेरै भिडभाड ल्याउन जरुरी छैन। एउटा आत्माले पनि प्रभुमा पश्चाताप गरेर आयो भने त्यो आत्माको निम्ति स्वर्गमा हर्ष उल्लास हुन्छ भनेपछि हामी एउटा आत्माको लागि पनि धेरै हामी खुसी हुनुपर्छ। अनि कसरी हुन्छ बचाउने सोच माग्नुपर्छ। अनि त्यही मध्यनजर राखेर आज एलसिएलएफको चाहिँ मिसन र भिजन यही हो। अनि आफ्नो जात भाइले बचाउँ, साथसाथमा अरूलाई पनि बचाउँ, ताकि हाम्रो यो भिजन मिसनहरू पुरा भएपछि अझै पनि हाम्रो काम कुरोहरू देखेपछि तामाङहरूले पनि आफ्नो भिजन सुरु गर्छ, राईले पनि सुरु गर्छ, अरूहरू सबैले आफ्नो आफ्नो जातिलाई सुरु गरेपछि सुसमाचार छिट्टो हुन्छ नि त। छिट्टो भएपछि हाम्रो यीशु मसीह पनि हामीलाई छिट्टै लिनुहुन्छ। राज्यको यो सुसमाचार सबै जातिले सुनाइने छ, त्यसपछि अन्त हुन्छ। मत्तीको 24:14 भनेको अनुसार चाहिँ सबै जातिले सुनेकै हुनुपर्छ। अनि सुनेन भने चाहिँ हामीले नै सुसमाचार बन्द गरेको हुन्छ उहाँको। त्यस कारणले प्रिय, यसलाई हामी बडो ध्यानमा राखेर हामी अगाडि बढौँ। हाम्रो साथमा जगतको अन्तसम्म म तिम्रो साथमा छु भन्नुहुने येशूमाथि विश्वास गरेर अगाडि बढौँ। हामीले येशूले सब कुरामा हामीलाई सहायता गर्नुहुन्छ, अनुग्रह गर्नुहुन्छ अनि उहाँले मद्दत गर्नुहुन्छ। यति भन्दै प्रभुको वचनलाई आज म यहीँ राख्दछु। अनि हामी सुन्ने हामी सबैले प्रभुले आशिष गरेका हुन्।